हेलो एभ्रिवान, नमस्ते अनि जोरले सबैलाई welcome back to my YouTube channel. म चाहिँ अनिसा थापा सिंह जाली मगर हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। अनि आशा छ मेरो सबै युट्युब फ्यामिलीहरू स्वस्थ र व्यस्त हुनुहुन्छ होला हैन। अनि म चाहिँ यसरी आज झोला बोकेर दिपाको घरतिर करेला लिन हिँडेको अवस्था। हामी चाहिँ यो फेरि भोलि जाँदैছি, त्यसपछि म एक्लै भइहाल्छु, यिनी पनि जान्छन्। अब त्यसपछि त कोही पनि हुँदैन न साथी, यसो दिउँसो बसेर गफ गर्ने साथी हो नि भोलिबाट हुने भएनन्।
अर्को दसैँमा भेटौँला।
अब हामी भेट हुने भनेको अर्को दसैँमा। हाम्रो घरमा चाहिँ करेला छैन कि, कस्तो करेलाको अचार बनाएर चाख्नु मन छ मलाई। अनि इस्कुस कसैले फेरि नबुझ्न सक्नुहुन्छ, करेला पनि विभिन्न प्रकारको हुन्छ।
इस्कुस
साथीहरू हामी करेला टिप्न आइयो यहाँ चाहिँ। करेलाको झाङभित्र यसरी बसेर दिपाले टिप्दै हुनुहुन्छ।
आयो बा, यो पलाएर कता कता
राम्रो राम्रो त भुइँया खसेका छन् है। अच्छा ए होइन त, जरा हालेका आएछन् सबै।
कुनै उता मर्केछ। यस्तो जरा
जरा हालेको त्यो त हुन्छ होला खाना।
झन् त सबै खानुहुन्छ राम्रो भयो त। मम्मी
एक डालो टिपिसक्यो, वर्षभरिको सब्जी यसको। सुन्तला देख्न सक्नुहुन्छ,
अहिले पनि टिप्नुहोस् न त,
जति पनि छ सुन्तला
पुरै असिना लागेर होला अहिले त।
छ है, तर पनि यत्रो त यति झालमा त
भुइँभरि होइन पाकेर झरिरह।
सुन्तलाहरू हेर्न सक्नुहुन्छ। यता किन्ने भए आउन सक्नुहुन्छ यतातिर रेमीतिर जति पनि छ सुन्तलाहरू, यहाँ मात्र होइन उता उता छन् जति पनि, हाम्रोमा चाहिँ छैन है। साथीहरू हेर्न सक्नुहुन्छ यहाँ कति बाक्लो छ, ए बा सुन्तला कति बाक्लो छ हौ यही। दिपाको सामान भोलि लैजाने, यस्तो बोकेर जाने हो यो। साथीहरू अहिले चाहिँ फेरि सुन्तला टिप्न लागेको हामीले चाहिँ। दिपा यता छी, म यता। हेर्न सक्नुहुन्छ रातो रातो गाउँको सुन्तला, अर्ग्यानिक सुन्तला।
डन्डा दुइटा
उसकै भेट्न निस्किन्छ भनेर उस गर्दा ए भुइँभरि जति नै खस्छ यता। यहाँ यति टिपिसक्यो, यो डालो भराएर लैजाने हो लिकेर सुन्तला पनि यसले पक्कै नै।
त्यस्तो नगर्नु बुनु दिदी।
पोहोर त अझ कत्रा कत्रा ठुल्ठुला सुन्तला भयो जस्तो लाग्थ्यो। उताको उसमा क्या होइन, यता पनि छ, यसमा यता
उता सानो थियो तर अहिले जम्मै असिना लागेर
हो, उता तल तल पनि छ, यता पनि छ, यता घर अगाडि पनि छ।
त्यसमा पाकेको रहेछ टुप्पा टुप्पा। त्यसमा पाकेको रहेछ।
सबै माथि माथि रहेछ। यो त मरेछ। यता पनि छ। यो तिमीहरूको कि त्यो ए यता
दिउनको यो माथिल्लो दिउनको त्यो चटेलाबाट त तलतिर हाम्रो
ए चटेला लैजाने तैँले।
चटेला त जम्मै कुहियो।
साथीहरू अब चाखौँ न एउटा कस्तो छ भनेर चाख्दै। ओह गाउँमा बसेर यसरी सुन्तला खेती गर्ने हो भने यहीँ गाउँमै बसी बसी पुग्छ, विदेश जानै पर्दैन। कति बिक्री हुन्छ यहाँ पछि पछि यसरी। हुन त तल शान्तिपुर बजारमा लगेर बोरा बोरा बेचिन मस्तै हुन्छ होला, तर यिनीहरूलाई त बजार लानै पर्दैन अरे, यहीँ आउँछन् रे किन्न। वाह साथीहरू, केही आइडिया सिक्नुहोस् यहाँबाट। यदि कसैको गाउँतिर सुन्तला हुन्छ भने यसरी सुन्तला फलाउने बेच्ने। कति रुपियाँ केजी हुन्छ सुन्तला?
60-70
60-70 रुपियाँ। ओहो,
हुन्छ होला।
त्यति भयो त भयो नि।
म नबसेको 3 वर्ष,
ए गाउँकै मान्छेले किन्छन् नहुनेले है।
म गाउँमा नबसेको 3 वर्ष भयो।
पोलतिर अस्ति अङ्कलहरूले किन्दै ल्याउँदै गर्नु थियो क्या। यहीँ गाउँकै मान्छे कसै कसैकोमा हुन्न, हुन त लगाउनु त अहिले सबैले लगाउनु, तर कसैको रुखहरू सानो छ नि त हुँदैन, अलि पछि पछि हुन्छ, तिनीहरूले किन्छन्, यहीँ गाउँमै बिक्री हुन्छ।
सबैको छ तर सबैकोमा छैन होला। म बोल्दै सुन्ने।
रुख त सबैकोमा छ, सुन्नु, रुख त सबैकोमा छ। फेरि गाउँमा साना भए पनि छ, सुन्तला नफले नि सुन्तला रुख चाहिँ छ। अहिले रुखमा चढेर टिपेको अवस्था। तल भुइँबाट पुग्ने चाहिँ टिप्यो, तल तलको हल्का। अब चाहिँ माथि गएपछि यसमा बोराउनको लागि अर्को डालो त भरियो। हेर्न सक्नुहुन्छ यहाँ हामीले यति धेरै भइसक्यो। यसमा अलि ठुला ठुला माथि राख्नु पर्ने हो क्या।
खोज्न त्यहाँ तैँले गोजाएर राखेपछि
ठुला ठुला यता छ। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो यत्रो धेरै सुन्तला भइसक्यो। उता बाल्टिनमा नि छ,
बाल्टिन।
यता पनि देख्न सक्नुहुन्छ अलि तल झटाले। हामी चाहिँ बोकेर हिँडेको सुन्तला घरतिर। यसको प्याकिङ चल्दैछ यसको चाहिँ। यता पनि छ सुन्तलाहरू। त्यो चाहिँ फेरि मलाई पाउच प्याक गर्दैछु यताको रोयल पोइल।
यहाँको त सबै तैँले
यसको त कतिलाई पुग्ला सब्जी, यो कतिलाई पुग्ला? आधी लैजानुहोस्, आधी लैजानु त हुन्छ त हुन्छ। साथीहरू कसैले बोकेर आएको अवस्था यता झोलामा, यता जताततै। भोलिबाट अब इस्कुसको मासु खाने सब्जी, ए सब्जी होइन हौ मासु, इस्कुसको मासु, सरी my mistake. हिजो ल्याएको इस्कुसको चाहिँ आज अचार बनाउनलाई अब यो छिल्छु म बोक्रा। यसको बाहिरको यति भए त हामी आमा छोरीलाई पुग्ला। अलि साना साना गराएको ठुला त धेरै छिप्पेको हुन्छ नि त, त्यही भएर बोइल गर्न टाइम लाग्छ। त्यही भएर यसलाई चाहिँ म छिल्छु। आज दिपा पनि गयो अहिले भर्खरसम्म। यो बिचको भाग चाहिँ फाल्यो कि मैले, यो वाला अलि साह्रो हुन्छ नि त, पाक्न टाइम लाग्छ, त्यही भएर मैले यो चाहिँ बिचको साह्रोवाला चाहिँ फालेर चाहिँ यो कमलो कमलोवाला मात्र यति बनाइसकेँ। बोइल गर्न राखेको, यसमा हल्का नुन हालेर अलि मजाले पकाउने यसलाई चाहिँ। करेला चाहिँ मजाले पाकिसक्यो यो चाहिँ यस्तो। सिलाम र टिमुर कुटेर हालेको, स्वाद अनुसार नुन। अचार चाहिँ रेडी भइसकेको छ।
एउटा त बजेको छोरी अर्को कुन
मम्मीले यहाँ इस्कुस काट्दै हुनुहुन्छ। हाम्रो मम्मीले तल चटेला काटेर सुकाएको छ। यो सुकाएर राख्ने भने पछि मासुसित कति मिठो हुन्छ। सब्जी हो कि सुकाएर राख्ने यो?
सुकाएर राख्ने
यो पनि पछि खानलाई, अहिले भएको बेलामा।
पछि चैते पैसा कति दुःख हुन्छ तरकारीको। भन्नु कि मुला त्यति गखेर ओर्गोराएर
चटेला यो यसरी माला बनाएर राख्ने हो यो चाहिँ।
सुकाएर पछि मासुसित खाँदा यस्तै मिठो हुन्छ। यो चाहिँ बनाएर सिद्धिसक्यो। एउटा दुईवटा, मैले गराएको राम्रो भयो। यो मम्मीले, यो पनि मम्मीले, यो पनि राम्रो भएको रहेछ।
हाम्रो घरले माला लाछ नि।
अब यही सुकाउने जहिले यहीँ बस्छ। उता माथि देख्न सक्नुहुन्छ तिनीहरू चाहिँ हल्का अब सुकिसके नि त, यो अझ पछि राम्रोसँग सुक्छ। अनि सुकेर यो चाहिँ सब्जीहरू नहुँदा हुन्छ नि, अब अलि पछि त सब्जीहरू खासै हुँदैन नि त, त्यति बेलामा यही सब्जी सुकाएर चाहिँ आलुहरूसँग मिसाएर खाँदा चाहिँ मिठो हुन्छ। सो साथीहरू अब चाहिँ भिडियो धेरै लामो नगरौँ। भिडियो कस्तो लाग्यो please like comment share subscribe गर्न चाहिँ नभुल्नु होला। Bye bye.